Thank you यहाँहरू सबैलाई। आज हामी दि कर्मा नाम गरेको नयाँ फिल्मको जानकारी दिनका लागि आज हामी उपस्थित छौँ। अब दि कर्मा, दि नाम तपाईँहरूलाई लगाइराख्नलाई अलिकति अप्ठ्यारो पनि लाग्न सक्छ। कर्मा भन्नुभयो भने छिटो हुन्छ, सजिलो हुन्छ। कर्मा भनेर बुझ्नुहोस्, यो सजिलो हुन्छ। कर्मा फिल्म अब बन्दैछ। कर्मा फिल्मले आज पहिलोचोटि तपाईँहरूलाई भेट्दैछ। यो एनाउन्समेन्टको प्रोग्राम हो। आज हामी अनाउन्स गर्दैछौँ। यो फिल्मसँग सम्बन्धित कुराकानी, यो टिमलाई चिनाउने काम आज हुँदैछ। नयाँ टिम आएको छ, नयाँ कलाकार यो फिल्मबाट नेपाली फिल्म इन्डस्ट्रीमा आउँदैछ। यो बडो सुखद कुरा छ। र यो फिल्मको मार्केटिङ स्ट्राटेजी पनि अलिकति चेन्ज छ। अब नेपाल मात्रै एउटा बाउन्ड्री नबनाइकन अथवा भनौँ हामीले जसरी रेगुलर नेपाली फिल्महरू चलाउँथ्यौँ, बन्थ्यो, त्योभन्दा अलिकति फरक हिसाबबाट यसलाई मार्केट एक्सपान्सन गर्ने हिसाबमा अब्रोडलाई पनि अलिकति विचार गरेर यो फिल्म बन्दैछ। यो बडो राम्रो कुरा र खुसीको कुरा। र यो फिल्ममा नेपाली कलाकार, नेपाली टेक्निसियन सँगसँगै बलिउड कलाकार, बलिउड टेक्निसियन पनि जोडिँदैछन्। एउटा जोइन्ट भेन्चर वेमा यो फिल्म बन्दैछ। नेपाली भाषामा पनि आउँछ र हिन्दी भाषामा, ल्याङ्ग्वेज वाइज यो दुईवटामा आउने भएको छ कर्मा। र कर्मा टिमलाई अब म चिनाउँछु। सबैभन्दा पहिला ब्यानरको कुरा गरौँ। जय मिडिया म्यानेजमेन्ट प्राली यो ब्यानर हो कर्माको। र यो ब्यानर भनिसके पछाडि दुई व्यक्तिको नाम आउँछ, जयराज राय। म जयराज रायलाई अगाडि बढाउँछु। जयराज राय यङ हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ, एकदम सपोर्ट गर्ने हुनुहुन्छ यो फिल्मलाई। र यता बस्नु, तपाईँ यता छेउमा बस्नुपर्छ। र उहाँको बारेमा अलिकति भनौँ, उहाँ 2013 देखि फ्यासनमा लाग्नुभयो। उहाँले ब्युटी प्याजेन्टहरू गर्नुभयो। अब यो फिल्म नो डाउट सुपरहिट। दुईजनाको टाउको ठोकियो। हेड यसरी जब ठोकिन्छ, कनेक्ट हुन्छ, त्यो भनेको हेड मिलेको भन्ने हो, ट्युनिङ मिलेको भन्ने हो। र यो ट्युनिङ साँच्चीकै मिल्छ दर्शकसँग। All the best. यो ब्यानर अथवा भनौँ यो ब्यानरलाई सञ्चालन गर्ने श्रीमान श्रीमती जयराज राय र निशा खतिवडालाई मैले चिनाएँ। नाम नभन न, अलि गाह्रो हुन्छ। त्यो बेला उहाँसँग स्क्रिन सेयर गर्दाखेरि कता कता डर लाग्थ्यो। र त्यही फिल्ममा हाम्रो देवजी पनि हुनुहुन्छ कलाकारको रूपमा। उहाँसँग पनि मलाई त्यति नै त्यो अप्ठ्यारो लाग्थ्यो, डर लाग्थ्यो, किनकि उहाँहरू जति राम्रो आफ्नो फिल्डमा काम गर्ने हिसाबमा हुनुहुन्छ, स्क्रिनमा देखिँदा पनि त्यति नै हुनुहुन्छ। देवजी जति राम्रो डिरेक्टर त्यति नै राम्रो कलाकार पनि हो। उता सुशीलजी पनि लेखकमा पनि त्यो सशक्तता छ उहाँको, मैले देखेको छु। र अभिनयमा त कुरै गर्नु परेन, कुरा जोड्नै पर्दैन। त्यो ट्यालेन्ट हबबाट आइसके पछाडि त्यो सम्पूर्ण क्राइटेरियाहरू पार गरेकै हुनुपर्छ। Welcome Karan. Good. नेपाली आउँछ? अलिअलि आउँछ। अब उहाँ यो सुटिङको दौरानमा त्यो सिक्नु, उहाँ पनि आफूलाई भर्सटाइल रूपमा प्रस्तुत गरिसक्नु भएको छ यो ग्ल्यामर फिल्डमा। क्षितिजाजी, यो टिमलाई मैले चिनाएँ। प्रोडक्सन प्रकाश हमाल, असीम शेर्पा। प्रकाश भाइ, चिफ असिस्टेन्ट डाइरेक्टर श्याम राजा श्रेष्ठ, बानी पोखरेल, राम कुमार, सिनेमेटोग्राफर रामेश्वर कार्की। रामेश्वर भाइ अगाडि आउनु, सन्दीप दाईसँग बस्नु। यो इन्डस्ट्री अथवा यो फिल्डको अग्लो मान्छेसँग बसेपछि कद पनि काम पनि उँचो हुन्छ। तपाईँहरू हाम्रो लागि महत्त्वपूर्ण हुनुहुन्छ। पत्रकार, सञ्चारकर्मी साथीहरू, भाइहरू सबैजना आसन ग्रहणका लागि आग्रह गर्छु र सबैजनालाई यथास्थानमा आसन ग्रहणका लागि म आग्रह गर्छु। अब म अलिकति फिल्मको बारेमा यहाँहरूलाई जानकारी गराउँ। अब टार्गेट बजेट, अचेलभरि हामी बजेटको कुरा गरिरहेका छौँ। बजेट अब नेपाली फिल्मको लागि अहिले 1 करोड सामान्य हुन थालिसकेको छ। त्यही इनिसियल फेजमै 1 करोडको बजेटको कुरा छ यो फिल्म कर्मामा। र कर्मा रिलिजको कुरा जुन 75लाई टार्गेट गरिएको छ, वैशाखमा रिलिज गर्न यो फिल्म खोजिएको छ। फिल्म कर्माको बारेमा मैले यहाँलाई यो जानकारी गराएँ।
यसपालि चाहिँ भारतीय कलाकारहरूलाई पनि यसमा सामेल गरेका छौँ and hope the movie goes well. तपाईँहरूको साथ सहयोग रह्यो भने अवश्य राम्रो हुनेछ। Thank you.
कति राम्रो कुरा सर।
निमन्त्रणा स्वीकार गरेर आफ्नो अमूल्य समय हामीलाई दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो पनि घाँटी अलिक खराब भइरहेछ, रुगा खोकीले।
अब डिरेक्टरलाई रुगा खोकी लागेर केही फरक पर्दैन, काममा देखिने हो, डिरेक्सनमा त्यो देखिने हो। अलिकति मुभीको बारेमा केही भनिदिने हो?
मुभीको बारेमा भन्नुपर्दाखेरि आज एनाउन्समेन्ट मात्रै हो। मुभीको विषयमा आउने दिनहरूमा बिस्तारै बिस्तारै यहाँहरूलाई जानकारी गरिहालिन्छ। अहिले तपाईँहरूले आर्टिस्टको विषयमा, टेक्निसियनको विषयमा केही जानकारी पाउनुभयो। बाँकी जो आर्टिस्ट, जो टेक्निसियन हाम्रो बाँकी छ, आउने दिनहरूमा फेरि यहाँहरूलाई जानकारी हुनेछ। द कर्मा एउटा थ्रिलर मुभी हो। यसको कथावस्तु अहिले बारेमा केही पनि नभनौँ नै, किनभने यो सुरुवात मात्र हो हाम्रो, यसको धेरै कामहरू अझै बाँकी छ। त्यस कारणले आगामी दिनहरूमा यो चलचित्रको विषयमा विस्तृत जानकारी यहाँहरूलाई दिइरहनेछु। Thank you.
Thank you, thank you Sushil दाई।
सबभन्दा पहिला त नजिक आइरहेको विजयादशमीको उपलक्ष्यमा यो मौकालाई छोपेर यहाँ सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। कलाकारको रूपमा चलचित्र उद्योगले मलाई आजसम्म पालेर आइरहेको थियो र स्क्रिप्ट राइटरको रूपमा चाहिँ यसरी यो किसिमले एक्सपोजमा भएको थिइनँ। अलिअलि काम त गरिरहेकै हो, तर मलाई चिन्ने भनेको कलाकारकै रूपमा हो। तर यो चलचित्रमा मलाई अब स्क्रिप्ट राइटरको रूपमा उहाँहरूले अनुबन्ध गर्नुभयो, लिनुभयो। मैले त्यो जिम्मेवारी भन्दा पनि चुनौती भन्छु, त्यसलाई स्वीकार गरेको छु। र हाम्रो निर्देशकज्यू, निर्माताज्यू सबैसँगको सहकार्यमा निश्चित रूपमा म आफ्नो यो चुनौतीलाई मैले स्वीकारेर जिम्मेवारीलाई सफलताका साथ सम्पन्न गर्नेछु भन्ने सोच राखेको छु। र अब कथावस्तुको बारेमा निर्देशकज्यूले भनिहाल्नु, सम्पूर्ण कुरा नखोलौँ, तर एउटा सर्वव्यापी खोल्ने मिल्ने कुरा के छ भनेदेखि हामी समाजदेखि बाहिर छैनौँ, समाजभित्रकै एउटा विशेष कुरालाई हामीले उठाएका छौँ र विषयवस्तुमा भन्दा पनि प्रस्तुतिमा हामीले यसलाई अलिकता नौलो किसिमले देखाउनु हो कि भन्ने प्रकारको सोचमा चलचित्र बनाउने सोच अगाडि बढेको निर्देशकज्यू, निर्माताज्यूसँगको कुराकानीमा मैले पाएको छु। अब हेर्दै जाउँ भविष्यमा कस्तो हुन्छ। धन्यवाद।
Thank you.
Yes, दशमी की धेरै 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 शुभकामनाएं।
Thank you.
Yeah, this is me, Deepak Anand. I'm from Mumbai, and people call me by the name of Karma in Mumbai. Or इत्तेफाक से, my movie name is Karma, The Karma. And thank you so much. Thank you. धन्यवाद. धेरै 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 धन्यवाद. You people call me Nepal. Jai Bhai, thank you so much. Bhabhi ji, director Saab, writer, Kshitija Shakya, my sister. म नेपाललाई धेरै माया गर्छु। I have told you first that I like Nepal country because it's a good God value. So it's my country too. Thank you.
Thank you, thank you, thank you Deepak.
And gentlemen, my name is Karan Verma. I am from Delhi. And when I was sign up the agreement, I was confused, shall I do it or not? But when I come here in Nepal, because of you guys, you give me a lot of respect, lot of love. So now I'm feeling really proud to work in Nepal. I can say now, I love India as I love Nepal as well. So thank you so much.
Thank you, thank you.
धेरै पछि हजुरहरूलाई यहाँ भेट्दाखेरि धेरै खुसी लागिरहेछ। होप अब यो मुभीमा चाहिँ म फेरि एक्टिङ अलिक राम्रो गरेर नै देखाउने छु पहिलाको भन्दा। तपाईँहरूको माया र साथ पाएँ, मलाई धेरै खुसी लागिरहेछ। धन्यवाद।
Thank you, thank you नेपाली film बन्न सकोस्, शुभकामना। यसका लागि बेस्ट विशेष हामी सबैको तर्फबाट। Thank you.
Jay media management प्रणालीको ब्यानरमा बन्न लागेको चलचित्र द कर्माको यो प्रेस मिटमा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरू, विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुभएका महानुभावहरू, यस चलचित्रका निर्माता, निर्देशक, राइटर र आर्टिस्ट लगायत सम्पूर्णमा म सन्दीप सापकोटाको न्यानो अभिवादन। सर्वप्रथम त म जयराज रोयलाई बधाई दिन चाहन्छु। हुन त उहाँ विराटनगरको हुनुहुँदो रहेछ, म पनि विराटनगरकै हुँ, तर मैले विराटनगर लगभग छोडेको 20-22 वर्ष भइसकेको छ। म निरन्तर 2052 सालदेखि काठमाडौँमा कला क्षेत्र, मिडिया क्षेत्र र यही चलचित्र क्षेत्रसँग आबद्ध छु। खुसी लागेको छ एकजना विराटनगरमा बस्नुभएको व्यक्तित्वले नेपाली चलचित्रमा हात हाल्नुभएको छ। यहाँको आगामी दिन सुखद र सफल रहोस्। डाइरेक्टर साहबको कुरा गर्नुपर्दाखेरि मलाई मनपर्ने डाइरेक्टरका रूपमा मैले देवकुमार श्रेष्ठजीलाई लिने गर्छु। उहाँका चलचित्रहरू यतिकै भर्सटाइल र एउटा नियमित ट्र्याकभन्दा अलिकति अफ ट्र्याकको हुने गर्छ र पछिल्ला केही चलचित्रहरू पनि हामीले हेरेका छौँ र ती चलचित्रहरूले पनि पुष्टि गरिसकेको छ एउटा राम्रो क्षमता भएको निर्देशकको रूपमा उहाँले आफूलाई स्थापित गराइसक्नु भएको छ। जर्नलिस्ट एसोसिएसन नेपालको तर्फबाट हार्दिक हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
अर्को रूपमा भनेदेखि अब फिल्मको प्रोड्युसर जयजी हुनुहुन्छ, डिरेक्टर देवजी हुनुहुन्छ, स्क्रिप्ट राइटर सुशीलजी हुनुहुन्छ। केही त्यस्तो जिज्ञासा छ छोटो रूपमा?